रविजी 84 दिनमा छुट्नु भयो। मिसन 84को पनि लक्ष्य 84 दिनमा पनि छुट्नु। दुईचोटि जेल पर्नुभयो, गृहमन्त्री हुनुभयो। अब 2084मा प्रधानमन्त्री, 84मै छुट्नु, 84मै प्रधानमन्त्री। हाम्रो कान्छो न्यायाधीश सच्चा न्यायाधीश हुनुहुँदो रहेछ। अदालत बिकाउ छैन भन्ने कुरा पनि प्रमाणित गरिदिनु भयो। युवाको नि सोच्ने शक्ति, काम गर्ने शैली नै भिन्न तरिकाको। यी बुढाखारा रियाल बगाउनु उठ्नलाई सपोर्ट चाहिने मान्छे, दुई तिनचोटि अर्काको के के राख्ने मान्छे, यस्ताले देश चला देश चल्छ। हाम्रो युवा न्यायाधीश आउनु भएको छ। यी भरौटे दुई चारवटा भन्दा पैसामा बिक्ने न्यायाधीश भन्दा हाम्रा भर्खरका आएका युवाले युवालाई साथ दिनुहुन्छ। गगन थापा मात्र होइन, यहाँ हरेक भरौटेहरू जुन रविलाई फसाउन खोज्ने भरौटेहरू कुनैलाई पनि निन्द्रा लागेको छैन। हिजोदेखि त उहाँहरूलाई रातभर निन्द्रा पनि लागेको छैन होला, छटपट्टि भएको छ होला। कयौँले त स्लिपिङ ट्याब्लेट खाएर नि सुत्नुभयो होला। 2 करोडको घडी लाउनेलाई मुद्दा चल्ने कि नचल्ने? तपाईँले जसलाई फसाउन खोज्नु भएको थियो त्यो त निस्केर आयो। अब पालो तपाईँहरूको, त्यसैले गर्नुहोस्। सहकारीको अरबौँ खानीलाई अब मुद्दा चल्ने कि नचल्ने? 84 दिनको उहाँको त्यो बसाइले नि उहाँलाई सबक सिकायो कि अब देशको लागि के गर्नुपर्छ भनेर उहाँले 84 दिनमा सबै मनन गरिसक्नु भएको छ।
बिनु म्याम नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, पोखरा कति दिनको बसाइ भयो यहाँको ठ्याक्कै?
मेरो लगभग 10 दिनको बसाइ भयो।
हजुर, 10 दिनको बसाइ।
हजुर
हिजो बेलुका रबि लामिछाने छुट्नुभयो र उहाँ चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ काठमाडौँ पुगिसक्नुभयो।
हजुर हजुर। रविजी आफ्नो तरिकाले आउँदै हुनुहुन्छ, किनभने पोखराको जुन माया प्रेममा उहाँ छुट्नु भएको छ, माया प्रेम दर्शाएर 2-4 घन्टा भए पनि पोखरेली जनतालाई माया दिनलाई उहाँ बस्नुभयो। अब म चाहिँ उहाँभन्दा 4 घन्टा अगाडि आएँ।
हजुर, जाओस्, पोखराको बसाइ निकै फलदायी भन्यो होइन?
जुन लक्ष्य लिएर गइएको थियो त्यो लक्ष्य प्राप्ति गरेर आइयो भनेर धेरै खुसी छु। किनभने कुनै पनि अन्यायमा परेको व्यक्तिको न्यायको लागि लड्ने बिनु कोइरालाले न्यायको लागि लडेर रबि लामिछाने रिहा भएपछि काठमाडौँ आइयो।
हजुर, जस्तो अब तपाईँ अदालतमा पनि रबि लामिछानेलाई भेट्न जानुभयो, निकिता पौडेलसँग पनि भेट्नुभयो, खास कुराकानी के भइरहेको थियो तपाईँको?
हजुर, भेट भयो। हजुर, अब कस्तो भने जुन भुमरीमा पारेर मान्छेले राख्न कोच्न खोजेका थिए त्यो कोचाइबाट उन्मुक्ति दिन पाइयो, यही नै सबभन्दा ठुलो खुसियाली हो। हाम्रो कान्छो न्यायाधीश सच्चा न्यायाधीश हुनुहुँदो रहेछ र अदालत बिकाउ छैन भन्ने कुरा पनि प्रमाणित गरिदिनु भयो। त्यसैले गर्दा रविजीले न्याय पाउनुभयो।
ए, न्यायाधीशलाई चाहिँ तपाईँको सल्युट त्यसो भए।
एकदम नै कान्छा न्यायाधीश। त्यही भएर भन्छु नि म बारम्बार युवा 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 भनेर। युवाको नि सोच्ने शक्ति, काम गर्ने शैली नै भिन्न तरिकाको। यी बुढाखारा रियाल बगाउनु उठ्नलाई सपोर्ट चाहिने मान्छे, दुई तिनचोटि अर्काको के के राख्ने मान्छे, यस्ताले देश चला देश चल्छ। देश चलाउने भने युवा जोस जाँगर भएको र केही गरौँ है देशको लागि भन्नेले देश चलाउनु पर्छ र न्यायाधीश पनि त्यस्तै जोस जाँगर भएको आइपुग्नु भयो र रबि लामिछाने छुटे।
जस्तो रबि लामिछाने एउटा युवा, एउटा नयाँ हुनुहुन्छ, न्यायाधीश पनि हेर्नु त पहिलो पटक पोखरामा न्यायाधीश भएर त्यहाँ चाहिँ सरुवा हुनुभएको रहेछ क्या, यो कस्तो संयोग मिलेछ है।
हजुर हजुर हजुर। युवाले युवालाई साथ दिन्छन्। भगवान्ले जे गर्छ भगवान्ले राम्रै गर्छ। रविजी 84 दिनमा छुट्नु भयो। मिसन 84को पनि लक्ष्य 84 दिनमा पनि छुट्नु एकदम शुभ सङ्केत।
यो के शुभ सङ्केत हो बिनु म्याम?
अब गृहमन्त्री दुईचोटि ऊ हुनुभयो, जेल पर्नुभयो, गृहमन्त्री हुनुभयो। अब 2084मा प्रधानमन्त्री, 84मै छुट्नु, 84मै प्रधानमन्त्री।
ए, त्यसो भए रबि लामिछानेको 84मा प्रधानमन्त्री हुने बाटो खुल्यो।
अब खुल्यो, किनभने नि गल्ती नगरिकन सजाय जसले भोगेको छ नि, जसले दुःख गर्छ त्यसैले, जसले माउरीको चाका काट्छ नि त्यसले हात चाट्छ भने जस्तो अब रविजीले नि देशको लागि हात चाट्ने बेला भयो।
हजुर, जस्तो हिजो रबि लामिछाने छुट्दै गर्दाखेरि बाहिर समर्थकहरूको नारा पुरै निकै खुसी थियो क्या हिजोको माहौल।
हजुर, एकदम हेर्नुहोस् त, खुसी भन्दा पनि हर्षको आँसु। हाम्रो लेडिज बिचरा बुढी आमा हुनुहुन्थ्यो, 84-86 वर्षको बुढी आमा हुनुहुन्थ्यो। उहाँले अङ्कमाल गरेर रविजीलाई यति रुनुभयो खुसीको आँसुले, बाबु तिमीलाई फसाए यी गद्दारहरूले भने। त्यो आमाको बोली, त्यो आमाको इनोसेन्ट, त्यो आमाले माया गर्ने छोराको शैली देखेर साह्रै साह्रै खुसी लाग्यो। पोखरेली जनतालाई चाहिँ 10 औँला जोडेर सेल्युट गर्न चाहन्छु।
पोखरेली जनताले रबि लामिछानेलाई धेरै ठुलो साथ दिएको हो त यो पटक।
माया प्रेम अति नै गर्नुभएको छ, साथ सपोर्ट पनि गर्नुभएको छ। त्यो मात्र होइन, हाम्रो मिडियाकर्मी दाजुभाइहरूले पनि धेरै रूपमा रविजीलाई साथ दिनुभएको छ।
हजुर,
किनभने सत्यको जित हुन्छ भनेर मिडिया साथीभाइहरू पनि लाग्नुभयो।
हजुर, तार लामो गर्नु।
जुन सत्य लेख्ने जुन दुई चारवटा गद्दार मिडियाहरू छन् नि, जुन अफवाह फैलाएर नराम्रो समाचार सम्प्रेषण गर्ने, अब यिनीहरूको पालो आउँछ, अब यिनीहरू जान्छन् जेल, हेर्दै गर्नुहोस्।
जस्तो अब तपाईँले निकिता पौडेलसँग पनि भेट्नुभयो, एउटा नारी, तपाईँ पनि एउटा नारी होइन, उहाँको चाहिँ अवस्था कस्तो थियो र न्यायालयप्रति उहाँको कतिको विश्वास थियो?
भेटे। हजुर हजुर
किनकि यो निर्णय आउनुभन्दा अगाडि तपाईँले भेट्नु भएको थियो क्या?
हजुर, कस्तो हुन्छ भने एउटा नारीलाई आफ्नो श्रीमानभन्दा ठुलो कोही पनि हुँदैन। एउटा बिहा गरेको नारीलाई, त्यो नारीलाई कति पीडा थियो। भर्खर बिहे गरेको श्रीमान जेलमा बसिरहेछ, एउटा एक्लै नारी छटपटाइरहेको अवस्था थियो। उहाँको दर्दनाक त्यो पीडा त म पनि एउटा नारी भएर मैले बुझेको थिएँ र उहाँलाई भेट्न सान्त्वना दिन भनेरै म पोखरा गएको।
तपाईँले चाहिँ के भन्नुभएको थियो?
2-4 दिन उहाँसँग भए पनि एउटा संवादको लागि उहाँलाई ढाडस दिन भनेर पुगेको मान्छे हो म। त्यसैले गर्दा उहाँले चाहिँ विश्वास थियो। किन विश्वास थियो भने हाम्रो युवा न्यायाधीश आउनु भएको छ, यी भरौटे 2-4वटा भन्दा पैसामा बिक्ने न्यायाधीशभन्दा हाम्रा भर्खरका आएका युवाले युवालाई साथ दिनुहुन्छ भनेर एकदम नै उहाँ पनि निष्पक्ष रूपमा खुसी ढुक्क हुनुहुन्थ्यो, एकदम नै ढुक्क हुनुहुन्थ्यो।
ढुक्क हुनुहुन्थ्यो। हजुर, न्यायालयप्रति पूर्ण ढुक्क।
मेरो श्रीमान पक्कै छुट्नुहुन्छ दिजु भनेर उहाँले कुरा गर्नुभएको थियो।
अहिले त निकै खुसी हुनुहुन्छ होला है निकिता म्याम?
अब जस्तो पनि श्रीमान संसारमा सबभन्दा मैले अघि नै भने माया प्रेम भने बाउआमा हो, बाउआमा पछिको भने हाम्रो कि श्रीमान श्रीमती, योभन्दा माया प्रेम हामी त बच्चा नजन्मिन्जेल यत्तिकै माया हो।
हजुर, जस्तो अब रवि लामिछानेलाई काठमाडौँ ल्याइँदैछ होइन, काठमाडौँमा पनि मुद्दा छ, ठाउँ ठाउँमा मुद्दा छ क्या।
हजुर हजुर हजुर
अब 5वटा रेखाहरूमध्ये रवि लामिछानेले एउटा रेखा चाहिँ पार गरे, अब अझै 4वटा रेखा छन्।
हजुर, यो लक्ष्मण रेखा नि बिस्तारै बिस्तारै मेटिँदै जान्छ।
अब
पहिलो रेखा जुन डरलाग्दो हुन्छ नि, जुन पनि पहिला किसिमको जुन पनि ऊ हुन्छ त्यो डरलाग्दो हुन्थ्यो, त्यो डरलाग्दोबाट उहाँ उन्मुक्ति पाइसक्नु भएको छ। दोस्रो फलामी ढोका खोलिसक्नुभयो, अब काठको ढोका खोल्न कुनै पनि बेर लाग्दैन।
फलामै ढोका तोडिसके।
नबिराउनु, नडराउनु।
हजुर
उहाँले निष्पक्ष रूपमा आफूलाई सलिन्डर गरेर न्यायालयलाई 100-200% सघाउनु हुनेछ। यहाँबाट पनि उहाँले सच्चा रूपमा क्लिन चिट पाएर आउनुहुनेछ। त्यसपछि मिसन 84मा उहाँ प्रधानमन्त्री जानुहुन्छ। 84 दिनको उहाँको त्यो बसाइले नि उहाँलाई सबक सिकायो कि अब देशको लागि के गर्नुपर्छ भनेर उहाँले 84 दिनमा सबै मनन गरिसक्नु भएको छ।
हजुर, जस्तो छुट्दै गर्दा रवि लामिछानेले के भन्नुभएको छ भने मलाई साथ दिने सबैलाई धन्यवाद, अरू धेरै बोल्न अहिले आवश्यकता छैन, समय आएपछि बोलौँला पनि भन्नुभएको छ होइन। जस्तो त्यो चाहिँ गगन थापालाई पनि रवि लामिछानेले त्यहाँबाट अलिकता प्रहार गर्न खोजेका थिए, तर अहिले चाहिँ मुद्दा चलिरहेको विषय भएर त्यो बारेमा नबोलेका हुन् कि भनेर पनि भनिरहेछन्।
हजुर,
अब तपाईँ अदालतले नै फैसला गरिदियो कि रवि लामिछाने लगभग निर्दोष छन्, अब धरौटी बुझाएका छन् होइन। गगन थापाको स्थिति चाहिँ के होला म्याम?
जो डर हुन्छ नि त्यो मान्छे दौडा दौड गरेर सेटिङ मिलाउन कहिले यता कहिले छिमेकी कहिले यता कहिले पोखरा हरेकतिर धाउनुसम्म धाए, तर कुनै लछार पाटो लागेन। लास्टमा आएर जितको नै सत्यकै जित हुन्छ नि त, आखिर सत्यले जित भयो। जति फसाउन खोजे पनि मान्छे फस्दैन। त्यही त भन्छु नि म रविजीलाई मैले ढाडस बारम्बार के दिएको भने नबिराउनु, नडराउनु, नडराउनुहोस्। मैले भने बाघलाई थुनेर स्याल हुँदैन भने अब झन् सिंह बढेर आउनुभयो। दुई चारवटा मिडियाकर्मी र दुई चारवटा सोसल मिडियामा देखेँ 65 लाख धरौटी नखाएको भए किन तिर्थ्यो, यस्ता यस्ता अफवाह फैलाएर पनि यो हरेक कुरा आइरहेछ।
हो, यो विषय आइरहेछ,
धरौटी किनभने उहाँलाई 5 करोड कति करोडको परेको थियो, 65 करोड कि कति करोडकोमा मुद्दा परे भएर त्यो त खोल्नै पर्ने भएर धरौटी खोलेको। उनले जितेपछि त त्यो 65 लाख पनि आउँछ नि, यो फेरि त आउँछ।
फिर्ता आउँछ।
उहाँले नबुझ्नु भयो कि बुझेर बुझ पचाउन खोज्नु भयो कि अब तपाईँहरूको पालो कति करोडको 2 करोडको घडी लाउनेलाई मुद्दा चल्ने कि नचल्ने, सहकारीको अरबौँ खानेलाई अब मुद्दा चल्ने कि नचल्ने, अब हेर्नुहोस् तपाईँहरूको पालो छ। तपाईँले जसलाई फसाउनु खोज्नु भएको थियो त्यो त निस्केर आयो, अब पालो तपाईँहरूको। त्यसैले गर्नुहोस्। हिजोदेखि त उहाँहरूलाई रातभर निन्द्रा पनि लागेको छैन होला, छटपट्टि भएको छ होला, कयौँले त स्लिपिङ ट्याब्लेट खाएर पनि सुत्नुभयो होला, कयौँले आत्महत्या गर्ने पनि कोसिस गर्नुभयो होला।
को गगन थापाले?
अब
गगन थापालाई निन्द्रा लागेन त्यसो भए हिजो राति?
गगन थापा मात्र होइन, यहाँ हरेक भरौटीहरू जुन रविलाई फसाउन खोज्ने भरौटीहरू कुनैलाई पनि निन्द्रा लागेको छैन। रातभरि छटपटेर यता गएर हुन्छ कि उता गएर हुन्छ कि काठमाडौँमा अब रविलाई जाक्न पाइन्छ पाइँदैन भने यिनीहरू जाल बुन्दै होलान्। होसियार नेपाली जनताले नि यस्ता जाललाई तोड्नेछन् जसरी अहिले पोखरामा तोडेर आए।
हजुर, जस्तो अब अन्य ठाउँमा त सोचे जस्तो फैसला त नआउन पनि सक्छ नि त बिनु म्याम, किनभने पोखरालाई त धरौटीमा छाड्यो, अब काठमाडौँ छ, बुटोल छ होइन, यहाँ चितवन छ।
हजुर, एउटा मान्छेले गलत काम गरेको छैन भने नि अदालत नबिक्ने हो भने नि 100% रविको उसमा फैसला आउँछ। कास्कीमा चाहिँ फैसला आउने किन? कास्कीमा रविले किनेको हो र कास्कीलाई फैसला राम्रो दिनलाई, काठमाडौँमा चाहिँ किन्न नसक्ने त्यस्ता कुरा अफवाह कुरा हो त्यो। यो सबै सेटिङमा नबस्ने हो भनेदेखि रविले क्लिन चिट पाएर आउनेछन् र देश र जनताको लागि अवश्य पनि उनले आवाज उठाउनेछन्। र सहकारी पीडितको, जुन सहकारी पीडितको पैसा खायो पैसा खायो भन्ने कुरा भएको छ, रविले यस विषयमा चाहिँ पैसा दिलाउने काम चाहिँ 200% गर्नुपर्छ।
जस्तो हजुर।
होइन भने रविजीलाई हामी औँला उठाएर पछाडिबाट फोकस गर्ने।